दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा आज यहाँहरू समक्ष कार्यक्रम जनगुनासोमा विशेष समाचार ल्याएर उपस्थित भएको छु। तपाईले सोच्न सक्नुहुन्छ, कुनै व्यक्तिले आफ्नो त मृगौला बेच्यो बेच्यो, बिक्री गर्यो गर्यो, तर अरूलाई पनि मृगौला बेच्नका लागि बाध्य बनाएर भारतको कलकत्तासम्म पुर्याएर मृगौला बेचबिखन गरेका व्यक्तिहरू आज पक्राउ परेका छन्। मानव बेचबिखन ब्युरोले ती व्यक्तिहरूलाई धेरै मेहनत गरेर पक्राउ गरेको छ। सो विषयमा यहाँहरू समक्ष म ती व्यक्तिहरूको सम्पूर्ण विवरण, कसरी मृगौलाको कारोबार हुँदो रहेछ, कसरी बेचबिखन हुँदो रहेछ भन्ने विषयमा यो रिपोर्टमा पेश गर्न चाहन्छु। कतिपय परिवार गरिबीमै भए पनि वा ऋणमै डुबे पनि हाँसी खुसी बसिरहेका हुन्छन्। त्यस्ता परिवारको दुःखका दिन त्यति बेला सुरु हुन्छ जो बाहिरका व्यक्तिबाट आर्थिक प्रलोभनमा पर्छन्। तिनले मानिसलाई यसरी फसाउँछन् कि तिनले भनेको मान्न बाध्य हुन्छन्। मानिसलाई दुईवटा मृगौला नै चाहिँदैन, एउटा भए पनि बाँचिन्छ भन्दै त्यसलाई बेच्न प्रेषित गरिन्छ, यानि कि प्रोत्साहन गरिन्छ। अनेकन घटना सार्वजनिक भएका छन्। दुखी गरिबलाई एउटा गरिबीको पीडामा रहँदै गर्दा मृगौला समेत बेच्नमा उक्साएकै कारण कैयौँ विभिन्न परिवारका सदस्य यस्तो जन्जालमा फसिरहेका छन्। पत्नीको कमजोर स्वास्थ्य र टाउकोमा ऋण भएको भारी बोकिरहेका काठमाडौँको छिमेकी जिल्ला काभ्रेका एक पुरुषले भारतमा गएर मृगौला बेचेका थिए। 12 लाख रुपैयाँमा मृगौला बेचेका उनले अहिले केही शारीरिक कमजोरीको सामना गरिरहेका छन्। पहिला उनको शरीर र स्वास्थ्य निकै राम्रो थियो। बुढेसकालसम्म पनि यी स्वस्थ रहन सक्ने अनुमान गरिन्थ्यो। मृगौला बेचेर आए यताका केही महिनामा उनको स्वास्थ्य खराब हुँदै गरेको देखिएको छ। उनकी पत्नी डराएकी छन्। दुई छोरा, दुई छोरी र पति पत्नी सहितको त्यो 6 सदस्यीय परिवारमा गरिबी बाहेक अन्य कुनै दुःख थिएन। तुलनात्मक रूपमा यो परिवार खुसी थियो। भक्तपुर दुवाकोटको एउटा इटा भट्टामा ज्यामी काम गरेरै तिनले साँझ बिहान हातमुख जोड्ने गरेका थिए। घरमा सुत्केरी पत्नी र परिवारलाई भनेझैँ खुवाउन, लगाउन, पालन पोषण गर्न नसकेकोमा उनलाई ठुलो हिंताबोध भइरहेको थियो। इट्टा भट्टाको काम छोडेर अन्यत्र काम गर्ने, त्यो पनि नभए विदेश जाने सोचमा उनी थिए। तर सोही ठाउँमा काम गर्ने मामाको छोरा पर्ने कृष्ण विकले भनेको उनी सम्झन्छन्। विदेश गएर तपाईँको कमाउने पनि त्यही हो, यहाँ कमाउने भन्दा 10-15 हजार त बढी कमाउनु होला। विदेशमा तपाईँसँग परिवार हुँदैनन्, यहाँ त कमसेकम तपाईँसँग बिरामी हुँदा पनि बुढीको हातको तातो पानी त खान सक्नुहुन्छ। डराउनु पर्दैन, मेरो साथीहरू आफ्नो मृगौला बेचेर आनन्दले बसेका छन्। मृगौला झिकेर पनि मजाले सक्रिय भएर काम गरिरहेका छन्। धेरै मान्छे देखेको पनि छु। 11-12 लाख रुपियाँ आइहाल्छ एउटा मृगौला बेचेको, अरू के चाहियो र? यसो भन्दै ती मामाले भान्जालाई फकाइरहन्छ, प्रलोभनमा पारिरहन्छन्। जबसम्म उनी राजी हुँदैनन् भान्जा, तबसम्म पछ्याइरहन्छन्। पत्नीले उनलाई भनेकी थिइन्, किन बेच्नु पर्यो मृगौला, तपाईलाई केही भयो भने हाम्रो बेहाल हुन्छ, ऋण बिस्तारै तिरौँला, बरु छोरी हिँड्ने भएपछि म पनि तपाईसँगै भट्टामा काम गर्न जान्छु। तर पत्नी धेरै कमजोर भएकै कारण काममा लगाउन उनलाई फिटिक्कै मन थिएन। निकै माया गर्थे उनले श्रीमतीलाई।
भोलिपल्ट कृष्ण मामाले आफूलाई अर्को साथी सिंगेसँग चिनजान गर्न काठमाडौँ स्थित कोटेश्वर पुलमा लगेको उनले बताए। सिंगेले उनलाई आश्वस्त तुल्याए, डराउनु पर्दैन, काम गर्ने हामीले नै हो। मेरो एकजना साथी मृगौला चाहिने मान्छे खोजिरहेको छ, सबै उपचार खर्च व्यवस्था गर्छन्। नेपालमा मृगौला झिक्न र बेच्न मिल्दैन, गैर कानुनी हो, त्यसका लागि भारतमा जानुपर्छ। तपाईँ अहिले काम गर्दै जानुहोस्, मृगौलाको कामका लागि हामी छुट्टै तपाईँलाई खबर गर्छौँ, तपाईँ ढुक्क भए हुन्छ। धेरै किचकिच गर्न सक्ने ठानेर भारत जाने बेलामा पत्नीलाई थाहै नदिइकन घरबाट निस्कन ती पुरुषलाई सिकाइएको थियो। काठमाडौँ बल्खु हुँदै उनलाई हेटौडाबाट भारत पुर्याइन्छ। दर्शकबिन, यहाँले हेर्न सक्नुहुन्छ, मृगौलाको कारोबार गर्न हेटौडा हुँदै भारत पुर्याइन्छ। आफन्तले नै मृगौला बेच्नमा उक्साएका ती पुरुष भारत पुगेपछि शङ्कर खत्रीकी पत्नी पार्वतीको दुवै मृगौलामा समस्या भएका कारण उनीहरूलाई बेच्न लागेको सुईको आफूले थाहा पाएको बताउँछन्। तपाईलाई केही हुँदैन, सबै जिम्मा हामी लिन्छौँ भन्दै थपेर दिने कुरा गरेको उनलाई सम्झना छ। मलाई एकदम डर लाग्दै थियो। नेपाल फर्केर बरु विदेश जान्छु भन्दा पनि यहाँसम्म आएको र सम्पूर्ण चेक जाँच गरेको 3-4 लाख भएको छ, त्यो सबै तिरेर जानु भन्दै धम्क्याए। म मृगौला दिन विवश भएँ। पीडित पुरुषले भने गत माघमा सैनिक अस्पतालबाट आफ्नो मृगौला प्रत्यारोपण गरेको उनले स्वीकारेका छन्। मृगौला दिएको 3 दिनपछि अस्पतालबाट डिस्चार्ज गराएर मलाई कोलकाताको कसैको कोठामा 8-10 दिन राखे। हातमा 1,50,000 रुपैयाँ थमाए। अहिले नेपाल जाँदै गर्नुहोस्, यसले केही काम टर्दै गर्छ, बाँकी पैसा काठमाडौँ आएपछि दिन्छु भनेर रक्सोल वीरगञ्ज हुँदै म काठमाडौँ आइपुगेँ। नेपाल फर्केको विवरण उनले दिए। उनले मानव बेचबिखन ब्युरोसँग आफू नेपाल कसरी आए भनेर बताएका छन्। दिन बित्यो, महिना बित्यो, उनको बाँकी पैसा आउने कुनै टुङ्गो भएन। 2-3 महिना बित्दै गएपछि उनले ती दलालहरूलाई धेरै फोन लगाउन थाले, तर समय समयमा 2-4 लाख 2-4 लाख गर्दै आफूले लामो समयपछि 12 लाख रुपियाँ पाएको उनले स्वीकारेका छन्। पैसा उनीहरूले तोके बमोजिम नै सबै दिएपछि आफूसँग सम्पर्कविहीन भएको उनी बताउँछन्। पछि कोही सम्पर्कमा आएनन्, सबैले नम्बर पनि परिवर्तन गरेछन्, फोन लागेन। यता आफ्नो शरीरमा ठुलो असर परेपछि मैले फोन गरेको थिएँ। दिन प्रतिदिन सुक्दै गल्दै गए, केही सामान उठाउन पनि सकिएन। शरीर स्वस्थ नभएकै कारण उनी मानव बेचबिखन अनुसन्धान ब्युरोमा आउन बाध्य भएका हुन्। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, जब उनको शरीर मृगौला बेचिसके पश्चात उनको शरीर जब सुक्दै गयो, उनी पीडामा भए र जसले उनलाई भारतको कलकत्तासम्म पुर्याएर मृगौला दिन बाध्य बनाए उनीहरू सम्पर्कविहीन भए। तर उनीहरूले आफ्नो उपचार समेत गरिदिने त्यस्तो केही भएको खण्डमा भनेर बाचा पनि गरेका थिए भन्ने कुरा छ। तर उनको अवस्था जब गम्भीर बन्यो, सुक्दै गयो, अवस्था यो हालतमा आयो। यस विषयमा प्रत्यक्ष कुराकानी गर्नका लागि मानव बेचबिखन ब्युरोका प्रमुख एसएसपी ओम राणाज्यूसँगको कुराकानी यो भिडियो रिपोर्टमा। दर्शकवृन्द, अहिले हामी मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महल काठमाडौँमा छौँ। यहाँका प्रमुख एसएसपी ओम राणाज्यूसँग कुराकानीमा जोडिएका छौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
जसरी नेपालमा पनि विगत लामो समयदेखि नै विभिन्न कुराहरू आइरहेका छन्, जो मानवको आफ्नो अङ्ग, जुन अङ्ग एकदमै संवेदनशील छ, मृगौलाको व्यापार गरिरहेका छन्। यो व्यापारमा सलबलाइरहेका केही गिरोहलाई यहाँहरूले पक्रन सफल हुनुभएको छ। यी गिरोहले कलकत्तालाई मुख्य पोइन्ट बनाएर त्यहाँको अमरी हस्पिटलसम्म पुर्याएर यो मृगौलाको कारोबार गरेको भन्ने कुरा आयो। यहाँको सक्रियतामा यी अपराधी, यी अभियुक्तहरूलाई पक्रन सफल हुनुभयो। यिनलाई पक्रन कसरी सफल हुनुभयो?
यो जुन मृगौलाको जुन किनबेचमा सक्रिय गिरोहको चाहिँ बढी हामीले सूचना भएपछि हामीले सादा पोसाकमा विभिन्न चाहिँ किसिमबाट यस्ता मृगौला चाहिँ किनबेच गर्ने गिरोहहरूको लागि परिचालन गऱ्यौँ। त्यो परिचालन अनुसार चाहिँ हामीले यी व्यक्तिहरूलाई चाहिँ को एउटा जुन नेटवर्क छ त्यो नेटवर्कमा चाहिँ हामी पत्ता लगाउन चाहिँ सफल भयौँ। जो अनुसार चाहिँ पीडित 26 परिवर्तन नाम गरेका चाहिँ पीडितलाई चाहिँ शान्तिमाया घलान लगायतका व्यक्तिहरूले चाहिँ उनीहरूलाई चाहिँ भेटघाट गरेपछि उनीहरूलाई विभिन्न किसिमले प्रलोभन देखाएर कन्भिन्स गरेर कृष्ण श्रेष्ठ, शङ्कर खत्री लगायतका चाहिँ व्यक्तिहरूले उहाँलाई चाहिँ विभिन्न खालको चाहिँ प्रलोभन देखाएर विभिन्न आर्थिक केही रकम दिएर उहाँलाई चाहिँ यो नेपालको बल्खु स्थितबाट त्यहाँ हुँदै रक्सोल हुँदै भारत कलकत्ता अमरी हस्पिटल मुकुन्दपुरमा पुर्याएर यसरी चाहिँ मृगौला चाहिँ झिकिने काम चाहिँ भएको छ। जुन मानव बेचबिखन अन्तर्गत यो प्रचलित कानुन बमोजिम कुनै पनि व्यक्तिको चाहिँ अङ्ग झिक्नु भनेको यो मानव बेचबिखनको एउटा अपराधमा चाहिँ पर्छ।
भनेपछि यहाँबाट आर्थिक प्रलोभन देखाएर कलकत्ताको मुकुन्दपुर भन्ने ठाउँमा रहेको अमरी हस्पिटलमा पुर्याए, त्यहाँबाट त्यसको कारोबार भयो यहाँको भनाइअनुसार।
हजुर,
कतिजना पक्राउ गर्न सफल हुनुभयो? जसरी यहाँले सादा पोसाकबाट त्यही नै मानव अङ्गकै कारोबार गर्ने भनेर प्रहरी नै परिचालित गरेर यहाँहरूले पक्रन सफल भएन यो गिरोहलाई भन्ने कुरा के थियो? यो त विगत लामो समयदेखि यस्ता खालका गतिविधि मानव बेचबिखनका कुराहरू आइरहन्छ। फेरि पनि यहाँहरूलाई पीडितको गुनासोको आधारमा थियो या यस्ता खालका सङ्केतहरू देखिसकेपछि यहाँले यो मिसन सुरु गर्नुभएको छ?
होइन, एउटा चाहिँ अब यो सुनिराखेको अवैध रूपले चाहिँ मानव अङ्ग मृगौला चाहिँ को कारोबार तस्करी भएको छ भन्ने एउटा छ भने अर्कोतिर केही चाहिँ हामीले पछि पीडितहरू पनि चाहिँ भेट्यौँ, जहाँलाई चाहिँ धेरै भनौँ न आर्थिक प्रलोभन दिएर उनीहरूले थोरै रकम दिएर उहाँहरूलाई चाहिँ पीडा दिएको अथवा दिन्छु दिन्छु भन्ने र नदिएर मृगौला दिइसकेपछि उहाँहरूलाई चाहिँ सम्पर्क नहुने त्यो हिसाबमा पनि केही त्यस्ता चाहिँ पीडितहरू पनि चाहिँ फेला परेको अवस्था हो।
हजुर हजुर,
त्यही अनुसार चाहिँ हामीले यो मृगौला जुन किनबेचको भइराखेको थियो त्यो चाहिँ सूचना हामीलाई आएको कारणले हामीले चाहिँ यसको चाहिँ एकदम सूक्ष्म रूपले एकदम सादा पोसाकमा टोली परिचालन गरेर हामीले चाहिँ योलाई चाहिँ सूचनालाई अथवा डेभलप गर्दै हामी अहिले अझै पनि 6जना चाहिँ पक्राउ गरिसकेको अवस्था छ भने अझै यसमा सहयोगी संलग्न भएका अझै पनि 2-3 जना व्यक्तिहरू छन् र उनीहरू पनि छिटै नै उनीहरूलाई पक्राउ गरेर कानुनी दायरामा हामीले ल्याउँछौँ। र यो एउटा प्रचलित कानुन बमोजिम कुनै पनि व्यक्तिको अङ्ग जुन झिक्ने कार्य भएको छ, यो मानव बेचबिखन को एउटा चाहिँ अपराध अन्तर्गत हो, जुन अपराधमा चाहिँ 10 वर्ष कैद 2 देखि 5 वर्षसम्म यसको चाहिँ जरिमाना चाहिँ भएको छ। त्यो कानुन बमोजिम चाहिँ हामी कारबाही प्रक्रिया अगाडि बढिसकेका छौँ।
भनेपछि 10 वर्षसम्म कैद हुन सक्छ र 2 देखि 5 लाखसम्म जरिवाना हुन सक्ने
हजुर,
कानुनी
प्रावधान छ।
प्रावधान छ यहाँको भनाइअनुसार। जसरी अहिले यहाँले पक्राउ गरे भन्ने कुरा भयो, यो मुख्य नायकी हुन् कि या सहयोगी पात्रहरू थिए?
होइन, अहिले पक्राउ गरेका जुन व्यक्तिहरू मुख्य नै व्यक्ति हुन्, मुख्य व्यक्ति हुन्।
ए, भनेपछि मुख्य व्यक्तिलाई समाइसक्नु भएको छ, अब भनेपछि सहयोगी पात्रहरू बाँकी छन्।
हजुर, यसमा जुन सहयोगी पात्र जुन मेन रोल खेल्ने, जो यहाँबाट भारतसम्म लैजाने अथवा भारतमा बसेर चाहिँ विभिन्न चाँजो पाँजो मिलाउनेहरू, यी व्यक्तिहरू छन्, जुन व्यक्तिहरू अब छिटै नै हामीले पक्राउ गर्दैछौँ बाँकी रहेकालाई।
हजुर, कतिजना समाउन सफल हुनुभयो अहिलेसम्म?
अहिलेसम्म हामी छजना
6 जना मुख्य अभियुक्त हुन्
मुख्य अभियुक्त नै हुन् छजना।
र पीडित चाहिँ कतिजना भेटाउनुभयो जसको किडनी नै निकालेर कारोबार भयो?
पीडित अहिले हाम्रो चाहिँ यसमा पीडितहरू चाहिँ दुईजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ र कतिपय चाहिँ भनौँ न जुन पक्राउ परेका व्यक्तिहरू सुरुमा उनीहरूले पनि त्यो चाहिँ आफ्नो चाहिँ किडनीहरू अझै अर्कोलाई बेचिसकेको र पछि त्यही बेच्ने व्यक्ति नै फेरि चाहिँ त्यही समूहमा गिरोहमा भएर चाहिँ लागेको छ।
2 जना।
यसमा फर्दर अरू पनि अब उजुरी निवेदन आउने सम्भावना छ र त्यसमा पनि थप हामीले अनुसन्धान गरेर जो संलग्न व्यक्ति छन् त्यो व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गर्छौँ।
ए, भनेपछि तपाईँको भनाइअनुसार जसलाई समाउनु भएको छ मुख्य अभियुक्त छन्, यी आफूले नै पहिला आफ्नै किडनी बेचिसकेका छन्।
हजुर हजुर, केही एक दुईजना त्यस्ता पनि छन्।
हजुर, एक दुईजनाले चाहिँ आफ्नो किडनी, एउटा किडनी बेचेर पुनः फेरि अरू व्यक्तिहरूलाई विभिन्न प्रलोभनमा लगाएर चाहिँ कलकत्तासम्म लगेर कारोबार गर्ने काम भएको छ यहाँको भनाइअनुसार।
हजुर, फेरि पुर्याउने कामहरू भयो। हजुर हजुर
6 जना मध्ये 2 जनाले आफ्नो किडनी समेतको कारोबार गरिसकेका छन् र आफू पनि पुनः अरूको किडनी बेच्नका लागि, अरूको मृगौला बेच्नका लागि फेरि त्यो कार्यमा संलग्न भएको छ।
हजुर गर्छ, कार्यमा संलग्न भयो। हजुर हजुर
यी मुख्य अभियुक्तहरू कतिसम्ममा कारोबार हुँदो रहेछ एउटा किडनी? यहाँहरूको अनुसन्धान अझै बाँकी छ या खुलाउन मिल्ने अवस्था छ?
होइन, यसमा चाहिँ अब 6 लाखदेखि 12 लाखसम्म चाहिँ पीडितहरूले चाहिँ रकम पाएको चाहिँ अथवा उनीहरूलाई दिएको यो अनुसन्धानमा चाहिँ खुलेको छ।
हजुर, ए, भनेपछि 6 लाखदेखि 12 लाखसम्मको चाहिँ हामीले रकमको कारोबार गऱ्यौँ, पायौँ भन्ने खालको अनुसन्धानबाट अहिलेसम्म आएको अनुसन्धानबाट खुलेको कुराहरू यति छन्।
हजुर हजुर हजुर,
अन्तिम 12 लाख।
अनि 12 लाख।
अब यहाँले यो गिरोहलाई समाउन सफल हुनुभएको छ। पटक पटक यहाँ कहिले सुगर ड्याडीको नामले तहल्का पिट्ने अवस्था छ, दिनमा अर्कै रातमा मुकुन्डो लगाएर सुगर ड्याडी बन्दै आम नागरिकलाई त्रसित बनाउने खालका घटनाहरू बाहिर आइरहेका छन्। शान्ति सुरक्षालाई चुनौती दिने काम भइरहेको छ। नेपाल प्रहरीलाई निकै नै चुनौती भइराखेको अवस्था छ। कहिले सुगर ड्याडीको नामले मानिसहरूलाई अँध्यारो कोठामा लगेर डाम्ने काम भइरहेको छ। नेल पिनहरू लगायतका कुराहरू चाहिँ यो नङमा हान्ने, ढाडमा सेक्ने यस्ता खालका आइरन लगाउने काम भइरहेको छ भने अब अर्को घटना जसरी कलकत्तालाई मुख्य पोइन्ट बनाएर यसरी मानव तस्कर गर्ने काम भइरहेको छ, त्यही कलकत्तामा भर्खरै मात्र एकजना डाक्टरको यो घटनाले विश्वव्यापी अवस्थामा फैलिएको घटना हो, सबैलाई थाहा छ, यहाँहरूलाई पनि अवगत नै छ। त्यो घटना अझै पनि एकदमै अनुसन्धान अगाडि बढिराखेको छ। त्यसमा निकै ठुलो ऱ्याकेट चलाउने व्यक्तिहरूको संलग्नता थियो भन्ने कुरा छ। त्यो जुन ठाउँमा पुनः नेपाली सोझा साझा जो चाहिँ आर्थिक अवस्था कमजोर भएका, पीडा भएका, जो रोजगारीका लागि दौडिरहेका तर्पिरहेका व्यक्तिहरूलाई नै टार्गेट गरिँदो रहेछ या कस्ता समुदायलाई गरिँदो रहेछ, यो घटनाले त समाजमा एक खालको त्रास वातावरण सिर्जना गर्छ जस्तो लाग्छ। यहाँ चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब यसमा पीडितहरूको भनाइ अथवा पीडितहरूको कुराहरू सुन्दा अथवा जाहेरी हेर्दाखेरि पीडितहरू चाहिँ मुख्यतः आर्थिक अवस्थामा समस्या परिरहेको, कोहीको आफ्नो छोराछोरीहरूको उपचारको लागि, कसैले चाहिँ आफ्नो बाउको उपचारको लागि र आर्थिक समस्या भएको कारणले गर्दा तिनीहरूलाई चाहिँ त्यसको प्रलोभन पारेर, जस्तो एउटा किडनी चाहिँ बेचेपछि दिएपछि पनि अर्को किडनीले काम गरिहाल्छ, समस्या केही नै हुँदैन, अब यो छिटै नै यसको चाहिँ अब सन्चो हुन्छ भन्ने खालको चाहिँ उनीहरूलाई चाहिँ काम गर्न सकिन्छ, समस्या आउँदैन। त्यस्तो समस्या आयो भने चाहिँ हामीलाई सम्पर्क गर्नु भन्ने समेतका चाहिँ विभिन्न चाहिँ आश्वासन यस्ता प्रलोभनहरू देखाएर यो किडनीको चाहिँ किनबेच भएको छ। यसमा मुख्यतः चाहिँ उनीहरूको चाहिँ गरिबीको आर्थिक समस्या परेको चाहिँ मौका छोपेर उनीहरूलाई चाहिँ कन्भिन्स र प्रलोभन पारेर यसरी चाहिँ यो मृगौलाको चाहिँ जुन किन्ने बेच्ने काम चाहिँ भएको चाहिँ अनुसन्धानमा देखिन्छ।
यो यति ठुलो र भयावह घटना हो जसले चाहिँ एउटा गरिबीको पीडामा परेका व्यक्तिहरूलाई टार्गेट गरेर भारतको कलकत्तासम्म पुर्याएर यसरी मृगौला बेच्ने, त्यो पनि यति सानो रकममा यो कारोबार भएको छ भने जसरी यहाँ यो मानव बेचबिखन ब्युरोको प्रमुख भएका नाताले आम नागरिकले जसरी यो किडनी आफूले बेच्न पनि तयार भएका छन्, जसले आफ्नो गरिबी र पीडा छ त्यसलाई चाहिँ विभिन्न यस्ता खालका रकेट चलाउने व्यक्तिहरूले टार्गेट गरेर उनीहरूलाई गलत सूचना प्रवाह गरेर उनीहरूलाई चाहिँ एउटा किडनीले मात्रै दुईटा किडनी बराबरको काम गर्न सकिन्छ भन्नु त गलत हो नि, तर यहाँले चाहिँ के भन्न चाहनुहुन्छ, यो गलत होइन? एउटा किडनी भएको व्यक्ति र दुईटा किडनी भएको व्यक्ति त फरक होला, त्यसको जुन शारीरिक शक्ति हुन्छ, शरीरको जुन अवस्था हुन्छ त्यो दुईटा र एउटामा त फरक हुन्छ। यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, जुन यो अब हामीले यसको सम्बन्धमा केही डक्टरसँग पनि हामीले बुझ्यौँ र स्वयं पीडितसँग पनि बुझ्दाखेरि एउटा किडनीले काम त गर्छ तर मान्छे चाहिँ धेरै कुरामा चाहिँ मान्छे कमजोरी हुने, त्यसले गर्दा अर्को समस्याहरू चाहिँ आउने कुराहरू चाहिँ देखिएको छ पीडितहरूबाट चाहिँ हामीले बुझ्दा पनि र यस सम्बन्धीका चाहिँ डक्टरसँग हामीले बुझ्दा पनि त्यसमा चाहिँ जुन दुइटै एउटा मृगौला हुने बेलामा जसरी एउटा पालो पालो काम गर्थ्यो भने एउटा झिकेपछि त्यसमा स्वाभाविकले एउटा मानसिक रूपले पनि त्यसमा मान्छे कमजोर हुने र त्यो झिकिसकेपछि अरू धेरै कुराहरूमा कमजोरी भएको हुन्छ भन्ने डक्टरको पनि देखिएको छ भने स्वयं हामीले पीडितसँग बुझ्दा पनि उहाँले चाहिँ त्यो चाहिँ कमजोरीको चाहिँ फिल भएको, कमजोरी भएको आफूलाई उहाँहरूले चाहिँ बाट चाहिँ यो अनुसन्धान या सोधपुछमा चाहिँ देखिएको हुँदा आम नागरिकलाई हामी के भन्छ, यो एउटा प्रचलित कानुनभन्दा जुन मानिसको अङ्ग झिक्ने कार्य छ यो चाहिँ अवैध कानुन विपरीत हो। यस्तो चाहिँ कार्य चाहिँ गर्नु हुँदैन र यस्तो काहीँ कसै सुनिएको छ भने नजिकको प्रहरी कार्यालयमा चाहिँ जानकारी दिनुहुन मैले अनुरोध गर्न चाहन्छु। र यो एउटा गम्भीर प्रकृतिको चाहिँ एउटा अपराध हो जुन प्रचलित कानुन बमोजिम कुनै पनि मान्छेको अङ्ग झिकेर चाहिँ दिने कार्य, त्यसतर्फ यस्ता गिरोहहरू चाहिँ विभिन्न अस्पतालमा अथवा त्यस्ता चाहिँ गाउँठाउँमा विभिन्न चाहिँ प्रलोभनमा पीडितहरूलाई अथवा त्यस्ता आर्थिक समस्यामा परेका चाहिँ मानिस व्यक्तिहरूलाई चाहिँ विभिन्न प्रलोभनमा पारेर नजिक भएर उनीहरूलाई एकदम पुरै आश्वासन दिएर यस्तो किनबेच मानिसको अङ्ग झिक्ने कार्यमा चाहिँ उनीहरूले चाहिँ लाग्ने देखिएको हुँदा त्यस्ता व्यक्तिहरू कहीँ कहीँ त्यही सुनेमा देखेमा अथवा त्यस्तो कुराहरू चाहिँ छ भने नजिकको प्रहरी कार्यालय या चाहिँ ब्युरोमा चाहिँ सम्पर्क गरिदिनु भयो भने त्यस्ता संलग्न व्यक्तिहरूलाई हामी अनुसन्धान गरेर कारबाहीको दायरामा चाहिँ ल्याउँछौँ।
पक्कै पनि आज एउटा मानव बेचबिखन ब्युरोले यस्ता खालका रकेट चलाउने व्यक्तिहरूलाई पक्रन सफल भएको छ, यो ठुलो सफलता हो। र जुन दुईजनाले किडनीको कारोबार गरे भन्नुभयो, यिनीहरूले गर्दै गर्दा नेपाली मुलुककै मानिस जनमासलाई यिनीहरूले बिक्री वितरण गरेर अर्को व्यक्तिलाई बेचेका थिए या भारतकै त्यही अस्पताल जुन अस्पतालमा उनीहरूको कारोबार भएको छ त्यही नै कारोबार भयो र त्यही अस्पताललाई दिने के खुल्या छ अनुसन्धानमा?
होइन, अहिले त यो अब नेपाल त्यो जुन किडनी जुन जो लिने व्यक्ति हुन् ती व्यक्तिहरू चाहिँ नेपाली नै भएको, तर अब त्यो नेपालमा चाहिँ एउटा अवैध भएको कारणले गर्दा उनीहरूले चाहिँ भारतमै लगेर भारतको चाहिँ कलकत्ता अमरी हस्पिटलमै उनले डकुमेन्ट मिलाएर चाहिँ त्यो चाहिँ ट्रान्सप्लान्ट गरेको चाहिँ देखिएको छ। यसमा नेपालीहरू नै छन् दुवै, जुन मृगौला चाहिँ किन्ने व्यक्तिहरू पनि
किन्ने पनि, बिचमा बिचौलियाका काम गर्ने 7 जना रकेट चलाउने पनि र मृगौला दिने, यी सबै नेपाली,
र दिने पनि, काम गर्ने पनि नेपाली नै छन् सबैजना
दुवैजनाको कारोबार नेपालीसँगै भएको।
नेपाली छन्। यिनीहरू चाहिँ कोही अब भारतमा बस्ने, कोही नेपालमा आउने जाने गर्ने व्यक्तिहरू छन्।
हजुर, भनेपछि अहिलेसम्मको यहाँहरूको अनुसन्धानमा जस्तो यो दुईजनाको जुन कारोबार भयो यो यहीँ नै अब भनौँ न एक हिसाबले कस्टमर पनि र बिचौलिया पनि र बेचबिखन गर्ने यी तिनैजना यहीँबाट एक आपसमा सरसल्लाह गरी कारोबार गरेर त्यहाँ गएर त्यो अस्पतालमा मात्र त्यो किडनीका लागि जुन अस्पतालको सहायता मात्र लिएको देखियो।
हजुर, त्यो यहाँबाट सबै व्यवस्था मिलाएर जाने र त्यहाँ गएर चाहिँ अमरी अस्पतालमा गएर त्यो डक्टरसँग सल्लाह समन्वय गरेर यो मृगौला चाहिँ ट्रान्सप्लान्ट गरेको चाहिँ अवस्था चाहिँ देखिएको छ।
हजुर हजुर, भनेपछि के लाग्छ त, जस्तो उहाँहरू सहमतिमा मिलेर गएर गरेको कुरा एउटा बाटो भयो, अब के हुन्छ जस्तो जसले जुन परिवार यही नेपाली मुलुकका परिवार जसलाई किडनीको आवश्यकता थियो, दिनेले पनि दियो, बिचौलियाले बिचौलियाको काम गरेर मिलाउने काम गर्यो, तर बिचौलिया नै यो रकेट चलाएको देखियो भने अब के हुन्छ? जस्तो किडनी दिनेलाई पनि कानुन बमोजिम कारवाही हुन्छ कि किडनी लिनेलाई पनि कानुन बमोजिम कारवाही हुन्छ कि तिनैजनालाई हुन्छ वा जसले बिचौलियाको काम गरेका छन् उनलाई मात्र हुन्छ, के हुन्छ सजाय?
अनि यो त अब पीडितलाई त अब विभिन्न चाहिँ प्रलोभन पारेर चाहिँ किडनी उहाँहरूको झिकिएको छ र पीडित स्वयं नै अब उजुरी जाहेरी उहाँहरू दिनुभएको कारणले गर्दा यसमा जो किडनी जुन जो व्यवस्थापन गर्ने, बिचमा बिचौलिया काम गर्ने या जो लिने व्यक्ति हुन् ती व्यक्तिहरूलाई नै कारवाही हुन्छ,
ए, लिने र जो बिचौलियाको काम गरिरहेछन् यिनीहरूलाई चाहिँ हुन्छ, जसले किडनी लिए उसलाई पनि कारवाही हुन्छ।
कारवाही हुन्छ, कारवाही हुन्छ।
पक्कै पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, यस्ता खालका कारोबार गर्दा के सजायसम्म हुन सक्छ, कतिसम्म हुन सक्छ र यो मानव बेचबिखन जस्तो जघन्य अपराधमा लाग्नु हुँदैन भन्ने सन्देशका साथमा सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि यो जुन अब मानव किन्ने बेच्ने जुन यो अपराध छ, यसमा जुन यो प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने कुनै पनि अपराधमा 10 वर्ष कैद र 2देखि 5 लाख जरिमाना चाहिँ यसमा भएको हुँदा यसमा संलग्न व्यक्तिहरूलाई सोही बमोजिम कारबाहीको प्रक्रिया चाहिँ हामी अगाडि बढाउँछौँ। र यसमा संलग्न अरू कुनै व्यक्तिहरू त्यस्तो जानकारी भएमा या कुनै जस्तो सुनेमा अथवा देखेमा मैले अघि नै भने नजिकको प्रहरी कार्यालयमा चाहिँ जानकारी दिनुभयो भने त्यस्ता संलग्न व्यक्तिहरूलाई हामी कानुनी दायरामा चाहिँ ल्याउँछौँ। र कुनै एउटा मान्छेको चाहिँ एउटा भनौँ न अङ्ग जस्तो महत्त्वपूर्ण एउटा अङ्ग एउटा चाहिँ जुन किन्ने बेच्ने कार्यमा चाहिँ संलग्न छन्, त्यो एकदम गम्भीर प्रकारको एउटा चाहिँ अपराध हो र यस्ता अपराधमा संलग्न जोसुकै व्यक्तिलाई पनि कानुनको दायरामा चाहिँ ल्याउनु सबैको चाहिँ एउटा जिम्मेवारी र दायित्व चाहिँ हो।
हस्, समयका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
तर अर्का पात्र अन्य व्यक्तिहरू जोडिएको विषय र मृगौलाको कारोबार, यानि कि तपाईँको मृगौलाको कारोबार कसरी हुन्छ, तपाईलाई पनि कसैले मृगौला बेच्नका लागि बाध्य बनाउन सक्छ, सो विषयमा हामी अर्को एकजना पनि सोही घटनामा जोडिएका छन्, उनको विषयमा पनि यो भिडियो रिपोर्टमा पेश गर्छौँ।
उपत्यकाभित्रै मयूर यातायात, महानगर यातायात लगायतका बसहरूमा सहचालकका रूपमा काम गर्दै आएका अर्को युवाले पनि मृगौला बेचेका छन्। काठमाडौँ स्थित नयाँ बस पार्क नजिकै शान्ति माया खाजाघर थियो। उनी प्राय त्यहीँ खाना खाजा खान्थे। उक्त खाजाघरमा राजकुमार नेपाली नामक पुरुषसँग एक वर्ष अघिदेखि उनको भेट भयो। ती सहचालक आफूले कमाएको सबै आम्दानी घर पठाउने र प्राय खाजाघरमा उधारो खाने गर्थे। तर उनले पैसा भने नतिरेका होइनन्, बिस्तारै तिर्ने गर्थे। एक दिनको कुरा हो, खाजा सञ्चालक शान्ति दिदीले भनेको उनी सम्झन्छन्, तिमीलाई पैसाको धेरै अभाव रहेछ, मसँग एउटा पैसा कमाउने सजिलो उपाय छ, तिमीले मान्यौ भने बसी बसी खाना पुग्छ। सहचालकको जिज्ञासा बढ्यो। उनी सोच्न बाध्य भए, बसी बसी कसरी खाना पुग्ला? उनलाई पनि एकदमै चासो भयो। त्यो उपाय दिदी बसी बसी खाना पुग्ने, हामी पनि सुनौ न के हो त्यस्तो उपाय। यति नभन्दै उनको जिज्ञासा मेटाउँदै सञ्चालक शान्तिले भनिन्, तिमीसँगै भेटिरहने राजकुमारले मृगौला बेच्ने मान्छे खोजिरहेका छन्। मृगौला दियो भने तिमीलाई 10 देखि 15 लाख आउँछ। धन भनेपछि महादेवको तीन नेत्र खुल्छ भन्छन्। त्यस्तै ती सहचालकलाई पनि पैसाको अभावले छटपटिएको बेलामा शान्तिले विभिन्न प्रलोभनमा पार्न थालिन्। 2-4 हप्ता उनी सोच्न बाध्य भए। तर यता खाजाघरकी सञ्चालक शान्तिले भने उनलाई प्रलोभनमा पार्न छोडेकी थिएनन्। दुईवटा मृगौला के काम र एउटा मृगौला झिक्दा अर्काले काम गरिहाल्छ। बाँच्ने समय कति हो, त्यति त मजाले काम गरिहाल्छौ, मरिलानु के नै छ र दुई दिनको जिन्दगीमा हाँसी हाँसी बाँच्ने नि भाइ, हाँसी हाँसी बाँच्ने नि भाइ, शान्ति दिदीले भनेको उनले सम्झे। मृगौला फेल भई मृत्युको मुखमा पुगेको मान्छेलाई आफूले सहयोग गरेर बाँच्छ भन्ने त्यो नै धर्म हो भनेर उक्साएको सञ्चालकले बताए। आफूलाई पनि हो जस्तै लागेकाले एक हप्तापछि राजकुमारले अर्का साथी कृष्ण श्रेष्ठलाई काठमाडौँ स्थित माछा पोखरीमा भेटाएको उनी बताउँछन्। त्यस दिनै मेडिकल चेकअप गर्न लैजाने कुराकानी हेर्दै थियो। आज जान्न, पछि कुनै दिन जाउँला उनले भने। आज चेकअप मात्रै गर्ने हो, तिम्रो मृगौला झिक्न मिल्छ कि मिल्दैन भनेर अरू केही गर्ने होइन भने। त्यसपछि ललितपुर स्थित लखनखेलको एक मेडिकल गएर मेरो सबै चेक जाँच गराए। सोही साँझ मेडिकल रिपोर्ट आउने बित्तिकै 5000 रुपैयाँ थमाएको उनले बताए। त्यति मात्रै नभएर उनलाई भोलिपल्ट काठमाडौँ स्थित सुन्धाराको सङ्कटा मन्दिरमा बोलाएर थप 13,000 रुपैयाँ पनि दिएको उनले सम्झे। उनको मृगौला बेच्ने दिन नजिकै थियो। सङ्कटा मन्दिरमा भेटेको 15 दिनपछि उनलाई भारत जानुपर्ने प्रस्ताव आयो। बल्खुमा पुगेपछि 50,000 रुपैयाँ दिएर ती सञ्चालकलाई कृष्ण र राजकुमारले वीरगञ्ज जाने सुमो चढाएको उनको भनाइ छ। वीरगञ्जबाट नयाँ मान्छे नारायण भन्नेले उनलाई भारतको कोलकाता पुर्याए। भारत जानु पूर्व भने बमोजिमको रकम नदिए पटक पटक गरी जम्मा 3,70,000 रुपैयाँ मात्रै हात परेसँगै सबै दलाल सम्पर्कविहीन भएपछि उनी ब्युरोमा उजुरी दिन जानुको मुख्य कारण थियो। मलाई पैसा मात्रै पुरा नदिएको भन्ने होइन, मेरो शरीरबाट मृगौला झिकेपछि पेट दुख्ने, खान मन नहुने, शरीर कमजोर हुने जस्ता लक्षण देखिन थाले। ती दलालहरूलाई मात्रै नभएर खाजा घरकी सञ्चालक शान्ति दिदीलाई पनि आफ्ना व्यथा राख्दा कुनै पनि प्रतिकार नदेखाएपछि म ब्युरो आउन बाध्य भएँ। ब्युरोमा उजुरी दिएका सञ्चालकले भने निरक्ष आर्थिक रूपमा विपन्न, ऋणमा डुबेको र चेतना स्तर समेत कमजोर भई परिवारलाई अवस्था नाजुक भएकै कारण ऋण तिरिदिने आश्वासन दिलाएर गरिब परिवारमा भएको अलिअलि खुसी पनि मृगौला बेचबिखनले खोसिदिएको छ। काभ्रे, नुवाकोट, सिन्धुपाल्चोक र काठमाडौँ स्थित बौद्ध नारायणटारका धेरै मान्छेले मृगौला बेच्ने गरेका छन्। किडनी बेच्ने कार्य प्राय सहमतिमै हुने गरेको उनले बताएका छन्। मृगौला बेचेर पुरा पैसा पाएमा तथा स्वास्थ्य अवस्था गम्भीर नभएमा ब्युरोमा उजुरी नै आउँदैन उनले भनेका छन्। पीडित प्रहरीकोमा आउने भन्दा पनि प्रहरी उल्टै पीडित खोज्दै हिँड्नुपर्छ। त्यस्ता प्रहरीकोमा आउन नसकेका धेरै पीडितहरू छन्। यो सङ्गठित अपराधका रूपमा मानव अङ्ग बेच्ने गरेका छन्। विशेष गरेर मृगौला बेच्नु र किन्नु अपराध हो भन्ने प्राय मानिसलाई थाहा छैन। आर्थिक विपन्नताबाट उम्किन अन्य उपाय नखोजी शरीरका अङ्ग बिक्री गर्न खोज्नु आफैमा दुखद उपाय हो। आफ्नो शरीरको अङ्गको सट्टामा पाइने केही लाख रुपैयाँ हातको मैला बाहेक केही हुन सक्दैन। साँच्चीकै दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ मानव बेचबिखन ब्युरोका एसएसपी ओम राणाज्यूको भनाइ यहाँहरूले हेरिसक्नु भएको छ। मानिस गरिबीकै कारण आफ्नो शरीरको संवेदनशील अङ्ग यानि कि मृगौला जस्तो कुरा बेचबिखन गर्नु राम्रो होइन। तपाईँ जति शक्तिशाली हुनुहुन्छ, जब तपाईँको एउटा मृगौलाले बाँच्न त सक्नुहोला, तर जीवनभरि तपाईँ टिक्न सक्नुहुन्न, तपाईँ स्वस्थ रहन सक्नुहुन्न। त्यसैले सक्दो भुलेर पनि यति सानो रकमका लागि यस्ता कार्य नगर्न विनम्र अनुरोध गर्दै आजको घटना यहाँहरूलाई कस्तो लाग्यो? तपाईँका छर छिमेकमा पनि यी व्यक्तिहरू यसरी नै मृगौला बेचबिखन गर्न बाध्य, यी व्यक्तिहरू जस्तै अन्य व्यक्तिहरू पनि तपाईँको छर छिमेकमा मृगौला बेच्नका लागि प्रोत्साहन गरिरहेका हुन सक्छन्। तपाईँ समयमा विचार गर्नुहोस्। यस्ता खालका गतिविधि गर्नेहरूलाई च्यापचुप समाएर प्रहरीकोमा या मानव बेचबिखन ब्युरोमा तत्काल सम्पर्क गर्न अनुरोध गर्दै यहाँहरूले हेरिरहनु भएको छ भारतमा यानि कि कलकत्ता, भारतको कलकत्तामा यस्ता खालका गतिविधि हुँदा रहेछ। म्याक्सिमम घटनाहरू कोलकातामा घट्ने गर्छन्। यहाँहरूले हेर्नु भएको छ। भर्खरै मात्र डाक्टरको हत्या गरेको, उनको बलात्कारपछि हत्या गरिएको थियो, यहाँहरूले हेर्नु भएको छ। भने कलकत्तामै यस्ता खालका गतिविधि देखियो। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलाभ केसी। हवस् त, नमस्कार।